प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढीले मध्य र पूर्वी तराईका अधिकांश बस्ती डुबानमा, 2000 भन्दा बढी परिवार विस्थापित। विपद व्यवस्थापनमा प्रदेश 5 को अलमल, तीन तहका सरकार तीनतिर। हुलाकी सडक ठाउँ ठाउँमा भत्किँदा यातायात ठप्प, राप्ती नदीमा पुल नबन्दा वर्षेनी समस्या। र अतिक्रमणका कारण 52 पोखरी 53 टाकुरीको अस्तित्व मेटिँदै, पोखरीमा बारी टाकुरीमा घर। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग लोप हुनै लागेको संस्कृतिको जगेर्ना गर्न इलाममा युवा लागि परेको प्रसङ्ग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। लगातारको अविरल वर्षाका कारण प्रदेश नम्बर 1 र 2 का 11वटा जिल्लाका अधिकांश बस्ती डुबानमा परेका छन् भने डुबान र कटानमा परेर दुवै प्रदेशका गरी करिब 2150 घर परिवार विस्थापित भएका छन्। खाडो, महुरी, त्रियुगा र बलान नदीमा आएको बाढीले सप्तरीका 2000 घर डुबानमा परेका छन् भने 1100 परिवार विस्थापित भएका छन्। सप्तकोशी नगरपालिकाका विभिन्न ओडामा त्रियुगा नदी पस्दा 700 परिवार विस्थापित भएका छन्। यसैगरी हनुमान नगर, कंकाली नगरपालिका 400 घर परिवार विस्थापित भएका छन्। डुबान पीडित केही कोशीको उच्च बाँधमा गएर बसिरहेका छन् भने केही उच्च स्थानमा रहेका विद्यालयमा राखिएका छन्। 2 नम्बर प्रदेशका 8वटै जिल्लाका सदरमुकाम लगायतका गाउँ बस्ती बाढीको चपेटामा परेका छन् भने भारतीय सिमानासँग जोडिएका सबै सडक अवरुद्ध भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नजिक रहेको भप्सी पुल बाढीले बगाएको छ भने जनकपुर विमानस्थलमा पानी पसेपछि 2 दिनदेखि विमान सेवा नै अवरुद्ध बनेको छ। धावन मार्गमा 3 फिट पानी जमेको छ। सबैभन्दा बढी रौतहटको सदरमुकाम गौरमा पानी जमेको छ भने धनुषामा कमला नदीले तटबन्ध बगाएपछि मल्हनियाका 150 घर परिवार विस्थापित भएका छन्। यसैगरी रौतहटका 200 घर परिवार विस्थापित भएका छन्। सरकारले कूटनीतिक पहल गरी भारतलाई सीमा क्षेत्रको बाँधको ढोका खोल्न लगाएपछि रौतहट सदरमुकाम गौरमा पानीको सतह केही घटेको छ। यसअघि गौरमा 5 फिटभन्दा बढी पानी जमेको थियो। सीमा क्षेत्रमा भारतले बनाएको बाँध र सडकका कारण गौर डुबानमा परेको हो। रौतहटका पिपरा, बार बहवा, धर्मपुर, माधवपुर, राजपुर, गरुडा, औरहिया, जयनगर लगायतका बस्ती डुबानमा परेका छन्। बागमती र लाल बकैया नदीमा बाँधको सतह पार गरेर पानी बस्तीमा पसेको हो। यता बारामा पनि स्थानीय खोलाले बाढी बस्तीमा पस्दा 200 घर परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई सामुदायिक विद्यालयमा राखिएको छ। लगातारको वर्षाका कारण मोरङका 500 घर परिवार विस्थापित भएका छन् भने सुनसरीका 264 घर परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई अग्लो र सुरक्षित स्थानका विद्यालयमा राखिएको छ। सप्तकोशी नदी पनि अझै खतराको सूचकभन्दा माथि रहेको छ। अहिले साँझ सप्तकोशी नदीमा 2,90,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मापन गरिएको छ। नदी खतराको सूचकभन्दा माथि पुगेकाले कोशीका 56वटा मध्ये 30वटा ढोका खोलिएको छ। उदयपुरको उदयपुरगढी गाउँपालिकाको दनुबार बेसीमा आज मध्याह्न 3 टाट्ने डाँडाबाट पहिरो खसेर वैद्यनाथ खोला थुनिँदा तल्लो क्षेत्रमा पर्ने सोमबारी, गुहिया, बगपति, रिस्को लगायतका आधा दर्जन गाउँ उच्च जोखिममा परेका छन्। पहिरोले वैद्यनाथ खोला थुनिएपछि नेपालटार बजार समेत डुबानमा पर्ने खतरा बढेपछि उद्धारका लागि जिल्ला सुरक्षा समितिको आपतकालीन बैठकले विस्फोटक पदार्थ सहितको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाली प्रहरीको विशेष टोली त्यसतर्फ परिचालन गरेको छ। उता बाँकेको राप्ती नदीमा आएको बाढीका कारण नदी तटीय क्षेत्रका 500 भन्दा बढी घर डुबानको उच्च जोखिममा परेका छन्। खतराको संकेतभन्दा निकै माथि रहेको राप्ती नदीको बाढी डडुवा, डुडुवा र राप्ती सोनारी गाउँपालिका अन्तर्गतका गाउँ बस्तीमा पस्न थालेको छ। स्थानीय प्रहरी प्रशासनले प्रभावित स्थानका बासिन्दालाई सुरक्षित स्थानतर्फ लैजान भन्दै चेतावनी स्वरूप माइकिङ गरेको छ। पूर्वका पाँचथर लगायतका विभिन्न स्थानमा खसेको पहिरोले मेची राजमार्गको इलाम फिदिम सडक अवरुद्ध भएको छ। यसैबीच प्रदेश 2 को सरकारले बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 3-3 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। 3 दिनदेखिको लगातार परेको अविरल वर्षाका कारण 2 नम्बर प्रदेशभरिकै जनजीवन प्रभावित भयो। 2 नम्बर प्रदेश मन्त्री परिषदको शनिबार आकस्मिक रूपमा बसेको बैठकले मृतकका परिवारलाई 3 लाख आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। राहत र उद्धार कार्यलाई निरन्तरता दिँदै प्रदेशका 8वटै जिल्लाका विपद व्यवस्थापन समितिलाई तत्कालका लागि 10-10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठकले हालसम्म राहत तथा उद्धारमा खटिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवकलाई धन्यवाद दिँदै राहत तथा उद्धारमा जुट्न प्रदेशभरिका युवालाई आह्वान समेत गरेको छ। बाढी पहिरोले राजमार्ग लगायत विभिन्न सडक अवरुद्ध भएका छन् भने थप राहत तथा उद्धारका लागि संघीय सरकारसँग समन्वय गरी अगाडि बढ्ने सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले जानकारी दिएका छन्। विपद व्यवस्थापनको पूर्व तयारी नहुँदा वर्षेनी यसरी नै क्षति पुग्छ। बाढीको क्षति कम गर्न नदीहरूमा उचित तटबन्ध बनाउन र पहिरोबाट क्षति हुन नदिन उचित स्थानमा बस्ती सार्न अब पनि किन ढिलाइ? विपदको यो समयमा उद्धार र राहतमा सबै जुटौँ। देशभर प्राकृतिक प्रकोप बढेको छ। पहाडमा पहिरो र तराईमा बाढीले धनजनको क्षति भइरहेको छ। तर तीन तहका सरकारबीच जिम्मेवारी बाँडफाँड र आवश्यक समन्वय नहुँदा 5 नम्बर प्रदेशमा प्राकृतिक प्रकोप न्यूनीकरणको पूर्व तयारी, तत्काल पीडितको उद्धार तथा राहतको काम प्रभावकारी हुन सकेको छैन।
बर्खा सुरु भएसँगै देशभर प्राकृतिक विपदका घटनाहरू हुन थालेका छन्। विपद व्यवस्थापन, राहत र उद्धारको काम संघ, प्रदेश र स्थानीय तहको साझा सूचीमा छ, तर कसले के गर्ने भन्ने चाहिँ उल्लेख छैन। यसले गर्दा तीन तहमै रकम र मानवीय स्रोत भए पनि सही व्यवस्थापन र परिचालन हुन सकेको छैन। बरु तीन सरकारले तीनतिर काम गर्दा विपद पूर्व तयारी, व्यवस्थापन, राहत र तत्काल उद्धारका काम प्रभावित भएका छन्।
खोज तथा उद्धारको कुरा छ, त्यो सेनाले गर्छ पहिला, त्यो सुरक्षाको कामहरू चाहिँ प्रहरीहरूले गर्छ। अब त्यसपछि आएर चाहिँ यो सेल्टरको काम, राहतको काम अनि रेड क्रसले काम गर्छ र त्यसमा नपुग भएको अवस्थामा अरू चाहिँ सरोकारवालाहरूसँग सम्पर्क गरेर त्यो वितरण गर्ने काम चाहिँ हुन्छ। त यसमा चाहिँ अब स्थानीय तहमा पनि छुट्टै बेग्लै खालको अधिकार प्राप्त एउटा निकाय खडा गरेर गर्ने भने अझै छिटो हुनसक्छ।
सङ्घीय सरकार अन्तर्गत प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विपद व्यवस्थापन जिल्ला समिति छ, तर त्यसमा आवश्यक स्रोत र साधन छैन। प्रदेश अन्तर्गत 7वटै प्रदेश प्रहरी कार्यालयले विपदका सम्भावित घटनाहरूका लागि तालिम प्राप्त सुरक्षाकर्मीहरूको विपद व्यवस्थापन गुल्म तयार गरेका छन्। 125 जनाको यो गुल्मको जिल्ला स्तरमा संरचना छैन, जसले विपद हुनासाथ खोज र उद्धार गर्नमा जुट्न सक्दैन। स्थानीय तहले बनाएका विपद व्यवस्थापन समिति धेरै ठाउँमा क्रियाशील नै छैनन्। क्रियाशील हुने तहले पनि अन्तरपालिका समन्वय गर्न र माथिल्लो सरकारसित सम्बन्ध राख्न नसक्दा विपद व्यवस्थापनको काम नाम मात्रैको बनेको छ।
केन्द्रले ठुला ठुला इन्फ्रास्ट्रक्चर जुन चाहिँ विपदले भत्काएका बिगारेका कुराहरूको पुनर्निर्माणको काम गर्नुपर्दछ, त्यो धेरै लागत लाग्छ। प्रदेशले चाहिँ जस्तो तत्काल भयो समस्या पर्यो भने त्यहाँ चाहिँ दाल चामल आदि इत्यादि खरिद गर्नका निम्ति नगद योगदान गर्नु पर्यो। हामी तलकाले के गर्नु पर्यो भन्दाखेरि तत्कालै कपडा छैन, कपडा पुर्याउने, के छैन त्यो पुर्याउने, उहाँहरूलाई आवासमा ल्याएर राख्ने, विद्यालय अथवा खुला ठाउँ खुला चाहिँ सामुदायिक भवनहरूलाई सुरक्षित गर्ने, स्याहार सुसार गर्ने, औषधि मूलो गर्ने, यो सबै काम हामीले गर्नु पर्यो स्थानीय तहले।
विपदको जोखिम न्यूनीकरण गर्न पूर्व तयारी र सचेतना सबैभन्दा महत्त्वपूर्ण छ। यो कामको जिम्मा स्थानीय तहलाई दिएर राहत तथा पुनर्स्थापना र दीर्घकालीन व्यवस्थापनको जिम्मा प्रदेश र सङ्घीय सरकारले लिने हो भने विपदको क्षति घटाउन र पीडितलाई तत्काल राहत तथा उद्धारमा सहयोग पुर्याउन सकिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
तिनै तहका सरकारसँग स्रोत र अधिकार भए पनि समन्वय हुन नसक्नुलाई के भन्ने? योभन्दा उदासीनताको हद केही होला? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा पठाउन सक्नुहुनेछ। प्रदेश विशेषमा पुनः स्वागत छ। पुरातन संस्कृति झल्कने नौमती बाजा हरेक उत्सवमा गुन्जने गर्छ। कुनै जाति विशेषले मात्र यी बाजा र संस्कृति संरक्षण गर्नुपर्छ भन्ने मान्यताका कारण लोप हुँदै गएको संस्कृति जोगाउन फरक समुदाय पनि अग्रसर भएका छन्।
नरसिंह बजाउनेदेखि सनाई फुक्ने र ट्यामको दमा ठोक्ने सबै ब्राह्मण क्षेत्री छन्। इलाम बजारको सिटी हलमा देखिएको दृश्यलाई धेरैले फरक भावमा हेरेको प्रष्ट हुन्थ्यो। जातीय सद्भाव जगाउँदै भावी पुस्तामा संस्कृति हस्तान्तरणका लागि यो काम गरिरहेको झापाको बिर्तामोड क्षेत्रलाई कार्यथलो बनाएकाहरूको समूह एक्टिभ नाइनको भनाइ छ।
नौमती बाजा लोप हुन लागिसकेको अवस्था छ र यसलाई हामीले संरक्षण के हदसम्म संरक्षण गर्छौँ भन्ने हामीले विश्वासका साथ अगाडि बढिरहेका छौँ।
रोजगारीको अवसर समेत सिर्जना गरेर युवाहरूलाई आकर्षित गर्ने उद्देश्य राखेका उनीहरूले नौमती बाजाको संरक्षणका लागि कलेज नै सञ्चालन गर्ने सोच बनाएका छन्। समूहका अधिकांश छापाखाना व्यवसायी हुन्, तर उनीहरूले यो फरक काम थालेपछि माग बढ्दो छ। नौलो अभ्यास र संस्कृति जगेर्नाको प्रयास भन्दै धेरैले विवाह उत्सवमा उनीहरूलाई बोलाउने गरेका हुन्।
सृजनशील तरिकाले चाहिँ अब संरक्षण गर्ने भनेको सुनेपछि मैले एक किसिमको मलाई चाहिँ एक खालको उत्साह जाग्यो कि त्यही भएर अनि चाहिँ उहाँहरूलाई अनुरोध गरेर यहाँसम्म लिएर आएको।
एक वर्ष अघि उनीहरूले 12 जनाको समूह बनाएर यो नयाँ काम थालेका हुन्। यसअघि कसैले कुनै पनि बाजा बजाउन नजानेको अवस्थामा 2 महिनासम्म यो समूहलाई नरेन्द्र दर्नाल र रामचन्द्र डोलीकार्कीले तालिम दिएका थिए। लोप हुँदै गएको संस्कृति जोगाउन यो समूहले गरेको प्रयास अनुकरणीय छ। यसका लागि सरकारवाला निकायको साथ र सहयोगको पनि उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
नौमती बाजा संरक्षणका लागि थालिएको यो प्रयास सराहनीय छ। लोप हुँदै गएका संस्कृति जोगाउन तपाईँ हामी पनि अग्रसर हुने कि? बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका हुलाकी सडकमा यातायात सेवा अवरुद्ध भएको छ। मध्यपश्चिम र सुदूरपश्चिमको तराई क्षेत्रमा कृषि राजमार्गका रूपमा रहेका हुलाकी सडक र वर्षाको पानी र बाढीले ठाउँ ठाउँमा भत्किएकाले यातायात सञ्चालनमा बाधा पुगेको हो।
नेपालगञ्जबाट राप्ती पूर्व पर्ने सुइया बगौडालाई जोड्ने हुलाकी सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। राप्ती नजिकैको यो भँगालोबाटै अब यातायात सञ्चालन हुन सक्ने अवस्था देखिँदैन। वर्षासँगै राप्ती नदीको यो भँगालो सबैभन्दा ठुलो तगारोको रूपमा खडा भएको छ। वर्षौंदेखिको यो स्थायी अवरोध हटाउने प्रभावकारी प्रयास कतैबाट भएको छैन। त्यही सडकमा पर्ने यो राप्ती नदीको भँगालोमा 50 मिटर पुल बनाएको छ, जुन यो पुलको दायाँ र बायाँ अर्थात् पूर्व र पश्चिम दुवैतिर राप्ती नदी पर्छ र बीचमा यो पुल छ। यस्तो अवस्थामा यहाँबाट कसरी यातायात सञ्चालन होला?
यो पुलको त वास्तवमा केही काम देख्दैन, यो बिचमा छ, उता छेउमा पनि छैन, यता पनि केही छैन। अब यो पुलले त्यसरी काम गरे जस्तो लागेन। अब यो पहिला योजना बनाउने अब इन्जिनियरहरूले अलिकति नजाने हो कि जस्तो लाग्यो मलाई। र यो अब अहिले त बर्खा सुरु भयो, अब बर्खामा त तपाईँको यहाँ कोही यो राप्ती पारी सुनारी यता बगौडा साइडतिर कोही दुख बिरामी भयो भने एम्बुलेन्स लैजाने स्थिति पनि छैन यहाँ।
राप्ती नदी तटीय क्षेत्रमा अवरोध त छ नै, पूर्वी सडक खण्ड समेत धेरै ठाउँमा भत्किएको छ। वर्षासँगैको बाढीले फतेपुर र नरैनापुरका विभिन्न स्थानमा सडक बगाएको छ।
कलभर्टहरू भएको ठाउँमा ठाउँ ठाउँमा सडकहरूलाई चाहिँ क्षति पुर्याएको अवस्था छ र त्यो स्थानमा हामीले चाहिँ मर्मत कार्य सुरु गरिसकेका छौँ र केही स्थानमा थप कलभर्टहरू बनाउने आवश्यकता देखिएको छ।
हुलाकी सडक योजना कार्यालय नेपालगञ्जले 62 करोड 9 लाख रुपैयाँमा ठेक्का दिएको 45 किलोमिटर हुलाकी सडक साउनभित्र सम्पन्न गर्ने लक्ष्य थियो। 70% काम गर्दा 45 करोड रुपैयाँ खर्च भएको छ, तर अब योजना अवधि लम्बिने निश्चित छ। स्थानीय पनि निर्माण कार्यप्रति सन्तुष्ट छैनन्।
प्राविधिकज्यूहरूले राम्रो तरिकाले विचार गरेर बनाएपछि यो समस्या आउने थिएन।
तर उनीहरू खास चाहिँ नि त्यो विचार नगरेर बस त्यस्तै चाहिँ नि छिटो होस् छिटो होस् भनेर त्यसमा 15 मिटर 20 मिटर जाने ठाउँमा 2 मिटरको होम पाइप हालिदिन्छन् र त्यसैमा कलभर्ट बनाइदिन्छन्। त्यसैले समस्या हो यो।
हिउँदमा पूर्वी सडक खण्ड सुचारू भइहाले पनि राप्तीको यो भँगालोमा 2 किलोमिटर लामो पुल नहुँदासम्म वर्षायामभरि जुनसुकै बेला पनि यातायात सञ्चालनमा कठिनाई हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके।
वर्षेनी बर्खाको समयमा हुलाकी सडक अवरुद्ध हुन्छ। समस्या समाधानमा सम्बन्धित निकायको ध्यान जाओस्। प्रदेश विशेषमा पुनः स्वागत छ। साबिकको रुकुम जिल्ला 52 पोखरी 53 टाकुरीको उपनामले समेत परिचित थियो। जिल्ला विभाजनपछि 52 पोखरी 53 टाकुरी रुकुम पूर्वमा परेका छन्। रुकुमकोट उपत्यकामा रहेका यी पोखरी र टाकुरीको अस्तित्व अतिक्रमणका कारण बिस्तारै मेटिँदै जान थालेको छन्।
भीमकाय पहाडका बीचमा अवस्थित सुन्दर नगरी हो रुकुमकोट। यो त्यही उपत्यका हो जसलाई 52 पोखरी 53 टाकुरीको उपनामले पनि चिनिन्छ। तर यी पोखरी र टाकुरी खोजियो भने अहिले ठम्याउन मुस्किल पर्छ। अधिकांश टाकुरामा यति बेला घर बनेका छन् भने पोखरी अतिक्रमण गरी बारी बनाएर खेती किसानी गरिएको छ। विक्रम सम्वत 2019 सालमा सल्यानबाट अलगिएर रुकुम छुट्टै जिल्ला बन्ने क्रममा यो क्षेत्र 52 पोखरी 53 टाकुरी हो भनेर तत्कालीन सरकारलाई जानकारी गराइएको थियो। 2051 सालमा जग्गा नाप नक्सा गर्ने क्रममा धेरै टाठाबाठाले यी टाकुरी र पोखरीलाई आआफ्ना नाममा जाँचपास गराए। धेरै टाकुरी र पोखरी व्यक्तिगत रूपमा दर्ता गराइएपछि रुकुमका 52 पोखरी 53 टाकुरी बिस्तारै हराउँदै जान थालेका छन्।
सानो भेरी र रुकुमगार बग्थे होला, बग्थे। अनि त्यसैमा 52 पोखरी 53 टाकुरी बने। तिनीहरू चाहिँ नि भेरी र रुकुमगार खस्के। अनि त्यसमा जुन पोखरीमा खेतीपाती लागिसक्यो, टाकुरीमा घर बनिसके।
पछिल्लो समय सिस्ने गाउँपालिकाले 20 वर्षे गुरु योजना बनाएर यसको संरक्षण गरी रुकुमकोट उपत्यकालाई पर्यटकीय नगरीका रूपमा विकास गर्ने जनाएको छ।
हामीले गुरु योजनामा पनि हालेका छौँ र गुरु योजनामा हाल्दाखेरि हामीले यसको संरक्षण र यसको विकासको लागि र यसको रक्षाको लागि भनेर हाम्रा कार्यक्रमहरूमा चाहिँ हामीले समेटेका छौँ।
52 पोखरी 53 टाकुरीको संरक्षण गरी यहाँ पर्यटन प्रवर्धन गर्न सिस्ने गाउँपालिकाले थालेको प्रयास सराहनीय छ। तर पोखरी र धेरै टाकुरी हाल व्यक्तिका नाममा रहेकाले यो समस्या कसरी समाधान गर्ने भन्ने अन्यलमा समेत स्थानीय सरकार देखिन्छ। त्यसैले 52 पोखरी 53 टाकुरीको संरक्षणका लागि सङ्घीय सरकारले पनि सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।
पर्यटकीय क्षेत्र संरक्षण र प्रवर्धनमा स्थानीयकै भूमिका पनि बढी हुन्छ। उत्तिकै अतिक्रमण पनि स्थानीय टाठाबाट नै लागि पर्छन्। जग्गा फिर्ता ल्याउन स्थानीय सरकारले कदम चालोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि बाढी पहिरोले पुर्याएको क्षति, उद्धार र पुनर्स्थापनाको पछिल्लो अवस्था लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।